पैदल यात्रुलाई सडक पार गर्न सजिलो होस् भन्ने उद्देश्यले जेब्रा क्रसको निर्माण गरिएको भए पनि त्यसको समयमा उचित मर्मत नहुँदा सडक र जेब्रा क्रस छुट्याउन समेत अप्ठ्यारो पर्न थालेको छ। काठमाडौँ उपत्यका भित्रका कलङ्की, चाबहिल, कोटेश्वर, रत्नपार्क लगायतका अधिकांश स्थानको जेब्रा क्रस आधा भन्दा बढी मेटिएका छन्। जेब्रा क्रस मेटिएर नदेखिने भएपछि आफूहरू ढुक्कले बाटो काट्न नपाएको यात्रुहरूले गुनासो गरेका छन्।
गाडीहरू हाँकेर आउँदाखेरि धेरै अब उहरू हुने क्या खतरा भयो होइन, धेरै मान्छेहरू एक्सिडेन्टमा पर्ने खतरा नि हुन्छ। धेरै मान्छेहरू यस्तै हुँदाखेरि एक्सिडेन्ट परिराखेका छन्। यस्तो हुँदा चाहिँ हामीलाई धेरै समस्या नि हुन्छ होइन।
वास्तवमा यो जेब्रा क्रसिङ नदेखिँदा र गाडीहरू हाँकेर आउँदा यात्रुहरूलाई चाहिँ निकै नै समस्या भएको छ। किनकि अब गाडीहरू जब स्पिडमा आइरहेको हुन्छ तब चाहिँ गाडीहरूले त्यो जुन जेब्रा क्रसिङ चाहिँ मेटिएको अवस्था हुन्छ, त्यस अवस्थामा चाहिँ गाडीले चाहिँ यात्रुहरूलाई चाहिँ ठक्कर दिएर यात्रुहरूको समय मृत्यु भएको कारणले हामीले धेरै समाचारहरू सुनेछौँ।
यो जेब्रा क्रसिङ मेटिँदाखेरि चाहिँ हामीलाई चाहिँ धेरै समस्या छ। किन भन्दाखेरि अन्धाधुन्दा मान्छेहरू आएर बाटो क्रस गरिदिन्छन्, अब झ्याप्प ब्रेक पनि लाग्दैन। त्यसरी धेरै ठाउँमा अब सानोतिनो एक्सिडेन्टहरू त भइ नै रहेछ यही कारणले गर्दाखेरि।
जेब्रा क्रस निर्माण भए पनि समय समयमा त्यसको मर्मत नहुँदा ट्राफिक प्रहरीलाई समेत सवारी व्यवस्थापनमा जटिलता भएको प्रहरीले गुनासो गरेको छ। जेब्रा क्रस नहुँदा दुर्घटना बढ्न सक्ने भन्दै प्रहरीले महानगरपालिका, सडक विभाग र सडक डिभिजन कार्यालयसँग जेब्रा क्रस बनाउन आग्रह गरेको छ।
जेब्रा क्रसिङ भनेको त के हो भने पेडेस्ट्रियनहरूलाई चाहिँ एउटा हिँड्ने बाटो काट्नका लागि सहज होस् भन्नका लागि चाहिँ हो, किन जसले गर्दाखेरि चाहिँ एक्सिडेन्ट चाहिँ कम होस्, न्यूनीकरण कसरी गर्ने भन्ने एउटा उद्देश्य अनुसार जेब्रा क्रसिङ चाहिँ र पैदल यात्रुहरूको लागि सहजताका लागि बनाइएको चाहिँ के अरे चाहिँ चिज हो। त्यो अब त्यो हुन जरुरी छ जेब्रा क्रसिङ। जेब्रा क्रसिङ नभएका कारणले हामीले चाहिँ अनुरोध पनि गरेका कारण अप्ठ्यारो भयो, असहज भयो र पैदल यात्रुहरूको चाहिँ एक्सिडेन्टबाट चाहिँ दुर्घटना के अरे चाहिँ घाइतेहरू हुने, एक दुई ठाउँमा चाहिँ मृत्यु पनि समेत भएको चाहिँ छ। त्यो हिसाबले चाहिँ बनाइदिनुपर्छ भन्ने हिसाबले हामीले कोर्डिनेट गरेका छौँ।
जेब्रा क्रस निर्माणको काम गर्दै आएको सडक डिभिजन कार्यालयले भने जेब्रा क्रस मर्मत र निर्माणको काम हालका लागि रोकिएको बताएको छ। नयाँ कार्ययोजना बनेपछि मात्र जेब्रा क्रस बनाइने विभागको भनाइ छ।
गत आर्थिक वर्षको असार मसान्तसम्म हाम्रो जे जे त्यो कार्यक्रम थियो त्यसमा हामीले काठमाडौँमा भइरहेका डिभिजन सरकारलेहरूलाई जेब्रा क्रसिङ कार्य लगायतका कार्यहरू, निर्माण कार्यहरू कन्टिन्यू नै थियो। हाम्रो काम भइ नै रहेको थियो। नयाँ आर्थिक वर्ष सुरु भएको छ। यस आर्थिक वर्षमा बजेट आउँछ, कार्यक्रम बन्छ, फेरि हाम्रो काम सुरु हुन्छ। कार्यक्रम बनाएको छैन नि अहिलेको।
जेब्रा क्रस निर्माणमा सरोकारवाला निकायले चासो नदेखाउँदा त्यसको प्रत्यक्ष असर पैदल यात्रु र ट्राफिक प्रहरीलाई पर्ने गरेको छ। काठमाडौँ उपत्यकामा 500 भन्दा बढी स्थानमा जेब्रा क्रस निर्माण गरिएको भए पनि धेरै स्थानमा जेब्रा क्रसको रङ मेटिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा विष्णु बसौलाको रिपोर्ट।